मित्रहरू, म पनि केही गर्छु भन्ने आशा बोकेर यही देशमा भविष्य बोक्ने आँट गर्नुभएका केही भाइ बहिनीहरू सम्पूर्णमा म फेरि पनि टक्र्याउन चाहन्छु एक आम जनप्रतिनिधि तोसिमा कार्कीको तर्फबाट नमस्कार। मेरो देश जहाँ म विद्यालयमा निबन्ध लेख्ने गर्थे, मैले कल्पना गरेको देश। सोधिन्न थियो त्यहाँ प्रश्न, कस्तो देशमा तिमी बसिरहेको छौ, तिम्रो देशको अवस्थाको बारेमा निबन्ध लेख भन्ने प्रश्न आएन मलाई। तिमीले कल्पना गरेको देशको बारेमा लेख, तिमी कस्तो नेता बन्न चाहन्छौ त्यो बारेमा लेख, तिमी कस्तो प्रधानमन्त्री बन्न चाहन्छौ, यदि तिमी प्रधानमन्त्री भएमा के गर्थ्यौ भनेर निबन्ध लेख। तिमी प्रधानमन्त्री भएमा के गर्थ्यौ भनेर लेख भनेर निबन्ध लेख्न लगाए। प्रथम पुरस्कार पनि हात पर्थ्यो। सायद त्यो तयारी थियो, एक दिन तिमीले देश हाँक्छौ, लेख कस्तो देश तिमी कल्पना गर्छौ भनेर भनिन्थ्यो। आज 2 दशक बितिसक्यो ती निबन्धहरू लेखेको। आज मेरो देश कहाँ आइपुगेको छ, मेरै आफ्नो घरको उदाहरण दिन चाहन्छु। म डाक्टर तोसिमा कार्की, आफ्नो बुवाले दिनुभएको तोसिमा कार्कीको नाम अगाडि डाक्टर लेख्न पाएको छु। शल्य चिकित्सक हो। नेपाल मेडिकल काउन्सिल जसले 32,000 आजको डेटसम्म आइपुग्दा 32,000 दर्ता भएका चिकित्सकहरूको अभ्यासलाई नियमन गर्छ, लाइसेन्स दिन्छ, खराब गरेकोमा कारवाही गर्छ, त्यस्तो निकायमा निर्वाचित केन्द्रीय सदस्य भएर पुग्न सके। त्यो मात्र होइन, त्यो पदसम्मलाई पनि राजीनामा दिएर त्यो सबै मेरो पेसालाई पनि थाती राखेर त्योभन्दा माथि उठ्छु, बरु गाली नै किन नखाउँ। के भयो?